हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 20 गते बुधबारको दिनको लागि हामीले यो प्रस्तुत गर्दैछौँ। नोभेम्बर महिनाको 6 तारिक पर्दैछ। बुधबारको दिन कुष्माण्ड नवमी परेको छ। पर्वमा भने सत्ययुगादि परेको छ भने सको चँगु भने यो विशेष पर्व परेको छ। हेटौँडामा रहेको कुष्माण्ड सरोवरमा त्रिवेणीधाममा कुष्माण्ड नवमी मेला लाग्ने गर्दछ। पञ्चाङ्ग सुरुवात गर्नुपर्दा बुधबारको दिनमा इस्वी सन् 2019 नोभेम्बर महिनाको 6 तारिक, शकसम्मत 1941, परिधावी नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल सम्मत 1140, कछलाथ्व, कार्तिक शुक्ल पक्षको नवमी तिथि पर्छ बिहान 8:11 सम्म। त्योभन्दा पछाडि दशमी तिथि सुरु हुनेछ। नक्षत्रमा धनिष्ठा नक्षत्र बिहान 8:04 सम्म, त्योभन्दा पछाडि शतभिषा नक्षत्र सुरु हुनेछ। योगमा वृद्धि योग, करणमा कौलवकरण परेको छ भने आनन्दादि योगमा मित्र योग परेको छ। चन्द्रमा कुम्भ राशिमा र यस अर्थमा संसारमा आज जहाँ जन्मिए पनि कुम्भ राशिमा जन्मिएका बच्चा हुनेछन्। अब हामी सुरुवात गर्छौं विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 20 गते बुधबारको दिनमा जन्मिने बच्चाको स्वभाव कस्तो रहन्छ भन्ने कुरा चिना यस किसिमको बन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण यसरी लेखिएको हुन्छ भने सँगसँगै गो, सा, सी, सु, शतभिषा नक्षत्रमा जन्मने बच्चा र सँगसँगै स्थानका आधारमा अलग अलग स्थानमा अलग अलग नाम लिएर जन्मन्छन् र यस अर्थमा यो चिनामा अलग अलग कोठाहरू रहेका छन् भने ती कोठाहरूबाट शिक्षा, स्वास्थ्य, प्रगति, उन्नति अलग अलग हेर्न सकिन्छ र हामीले प्रष्ट रूपमा देखिने गरी यसरी दशा अन्तर्दशा देखिने गरी चिना बनाउँछौँ भने सँगसँगै जन्मकालिक समयका आधारमा व्यक्तिको स्वभावलाई विचार गर्नुपर्दा बारका आधारमा बुधबार जन्मने बच्चाहरूको लागि शास्त्रले कसरी बताएको छ भने लिपि लेखन जीवी स्यात् प्रिय वाक पण्डित सुधी रूप सम्पत्ति संयुक्तो बुधवासर सम्भव, यसरी बताउँछ शास्त्रले। बुधबार जन्म भएको जातक लेखेर जीविका गर्ने, प्रिय वचन बोल्ने, पण्डित, विद्वान, रूपवान एवं सम्पत्तिवान हुन्छ भनेर बताउँछ भने अन्य फलहरू राशिका आधारमा, नक्षत्रका आधारमा, जन्म दिउँसो वा रातिका आधारमा अनि सँगसँगै महिनाका आधारमा यसरी फल हुन्छ। तपाईले पनि आफ्नो जन्मकालिक तिथि, बार, योग, नक्षत्र, करण पत्ता लगाएर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँको स्वभाव कस्तो छ, गुण कति छ, दोष कति छ र गुणको जागृति र दोषको व्यवस्थापनका लागि हे भगवान भनेर बेला बेलामा जन्मोत्सवको तिथिको दिनमा हे भगवान भनेर यसरी पूजा पाठ गर्न सक्नुहुन्छ। तपाईँको गुणको जागृति र दोषको व्यवस्थापन हुन्छ यसरी पूजा गर्नाले, यो गर्न सक्नुहुन्छ। यो र यो आज जन्मने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुराको जानकारी र सँगसँगै तपाईँको जन्ममितिका आधारमा आजसँग तिथि, बार, योग, नक्षत्र, करण मिलेका खण्डमा त्यो स्वभावगत कुराहरू पनि मिल्न जान्छन् र त्यसको लागि शान्ति विधि पनि तपाईँले गर्न सक्नुहुन्छ। काठमाडौँमा सूर्योदय बिहान 6:18 र सूर्यास्त साँझ 5:15 हुनेछ। दिनमान 27 घटी 1 पलाको रहनेछ भने पञ्चक आज पनि पर्दैछ। हामीले हिजोको कार्यक्रममा पञ्चकको बारेमा विशेष जानकारी गराएका थियौँ। 5 दिन पर्छ, हिजो बेलुकादेखि सुरु भएको हो र कुष्माण्ड नवमी, सत्ययुगादि, सक्वा चङ्गु भने यो विशेष पर्व पर्दछ भने हेटौँडा स्थित कुष्माण्ड सरोवरमा धार्मिक मेला लाग्ने गर्दछ। यो कुरा पनि जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विश्वास पात्रबाटै धोका हुने देखिन्छ। जीवनसाथीको स्वास्थ्यमा प्रतिकूल र आफूलाई समेत रोगले सताउने दिन्छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने सवारी साधनको प्रयोगमा होसियारीका साथमा प्रयोग गर्नुहोला। पढाइ लेखाइमा सामान्य प्रगति हुने दिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने घरमा मंगलमय कार्य सम्पादन हुनेछन्। धर्म, कर्म र समाजसेवामा विशेष लगाव बढ्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। अध्ययनका लागि विदेश यात्राको सम्भावना समेत रहेको देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि भने घरायसी समस्या बढ्ने, पढाइमा बाधा, काममा अवरोध र आफन्तसँग मनमुटाव बढ्ने जस्ता समस्या हुन सक्छन्, सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने प्रतिस्पर्धीहरूमा विजयी भइनेछ। लामो समयदेखि रोकिएका काम समेत सहजै सम्पादन हुनेछन्।
तुला राशि,
तुला राशिका लागि भने नयाँ रोजगारीको अवसर मिल्नेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ। आय आर्जनका नयाँ स्रोतहरू थपिनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने खर्च गर्नु परे पनि वैदेशिक यात्राबाट लाभ मिल्नेछ। उद्यमीहरूका लागि पनि आजको लगानी फाइदै होला।
धनु राशि,
धनु राशिका लागि भने अनावश्यक खर्च र धनहानिको योग छ। साथै कहीँ दण्ड जरिमाना समेत परिएला, यो कुरामा विचार गर्दै अगाडि बढ्नुहोला, सचेत रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना रहेको छ। मान सम्मान पाइनेछ। व्यापार व्यवसायमा पनि लाभ मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने लगानीको प्रतिफल प्रशस्त मिल्नेछ। कृषि उत्पादन बढ्नेछ। साथै एक्लोपनाको अनुभूति पनि होला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने टाढाको यात्रा, धर्म कर्म वा मंगल कार्यका लागि धन खर्च हुनेछ। व्यवसाय विस्तार एवं नयाँ रोजगारीको अवसर पनि मिल्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय अनि सावधान हुनुपर्ने समयहरू। यी समयहरू तपाईँको योजनाका लागि, भोलिको जानकारीका लागि आज नै हामीले दिउँसो 1 बजीतिर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, योजना बनाउन सक्नुहुन्छ। 20 गतेका लागि विशेष काम गर्ने राम्रो समय बिहान 7:20 देखि 8:20 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने सँगसँगै अर्को राम्रो समय दिउँसो 2:20 देखि 3:20 सम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। सँगसँगै राहु काल सावधान हुनुपर्ने समय मध्याह्न 11:46 देखि दिउँसो 1:08 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रले बताएको छ भने यात्रामा जाँदा वा गर्भवती महिलाले उमालेको दुध, तिल, हलुवा वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, दिमाग सृजनशील बन्नेछ, सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ अथवा शूल भनेको यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यसलाई शूल दोष भन्छन्। त्यो शूल दोष नाशक दोहद हो। यो तपाईँको दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सक्नुहुन्छ, कसो कसो बच्न सक्नुहुन्छ भनेर यसै बताउँछ। र यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट निस्केर केही बेर त्यो दिशापट्टि जानु, मन्दिर भई दाहिने परिक्रमा गर्नु, अनि चराचुरुङ्गी भए चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, खुसी बनाउनु अनि यात्रामा जानु राम्रो मान्छ भने सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ चातुर्य, दक्षता, कला, पुण्यकर्म, गृह आरम्भ गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद पन्ना, हरियो वस्तुको काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मारण, किरा, उप्या, विषको काम गर्ने काम, मिश्रित किसिमको काम, बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम राम्रो मानिन्छ। यी कुराहरू बिगार्ने कामहरू भए पनि, भत्काउने कामहरू भए पनि साइत जुरेका कामहरू हुन्। यिनलाई ज्योतिषशास्त्रले यो दिनमा गरेका खण्डमा चाहिँ त्योबाट हुने दुष्प्रभाव वा हतियारले अर्कोतिर काट्ने, विषले अर्कोतिर दुष्प्रभाव गर्ने अवस्था रहँदैन भनेर बताएको छ। र हामीलाई कतिपय साथीहरूले हो रहेछ, राम्रो हुँदो रहेछ, काम गर्दो रहेछ, विषले पनि सही काम गर्दो रहेछ भनेर बताउनु भएको अवस्था छ। यस अर्थमा पनि हामीले यो छोडिरहेका छैनौँ, यसलाई निरन्तरता दिइरहेका छौँ। ज्योतिषशास्त्रले बताएको परापूर्वकालदेखि बताएको हो। तर यो सबै साहित्यहरू समग्रतामा सबैका लागि चाहिने हो। तर व्यक्तिगत साहित्य, यदि तपाईँ कुनै पसल खोल्न खोज्दै हुनुहुन्छ, व्यवसाय सुरु गर्न खोज्दै हुनुहुन्छ, लामो यात्रामा निस्कन खोज्दै हुनुहुन्छ भने तपाईँको व्यक्तिगत जन्ममिति, समय आधारमा, तपाईँ व्यवसाय सुरु गर्ने स्थानका आधारमा, व्यक्तिगत साइत निकाल्न सकिन्छ। त्यसका लागि हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेराउन सक्नुहुन्छ। टेलिफोनबाटै हामीसँग सेवा सुविधा लिन सक्नुहुन्छ। त्यसका केही प्रावधानहरू छन्। टेलिफोन गरेर बुझ्दाखेरि हामीसँग भेट्न आउने साथीहरू, टेलिफोनमा बुझ्ने साथीहरू, विदेशबाट सोध्ने साथीहरूलाई हामी समय व्यवस्थापन गर्नका लागि केही विधि नियम बताएका छौँ, त्यो सुनिदिनुहोला र हामी क्रमैसँगले तपाईँसँग टेलिफोनमा कुराकानीमा जोडिन्छौँ। र सँगसँगै यो पेसा हो, व्यवसाय हो, त्यस अर्थमा पेसागत कुराकानी त्यहाँनिर रहन्छन्, व्यावसायिक कुराकानी त्यहाँनिर रहन्छन्, यो कुरा पनि विचार गरिदिनु होला। सँगसँगै अर्को कुरा रहन्छ, हामी विभिन्न समयमा देशका विभिन्न स्थानहरूमा गइरहेका छौँ, आइरहेका छौँ। तपाईँले हामीलाई आफ्नो सहरमा, आफ्नो बजारमा, आफ्नो नजिकमा हामीलाई भेट्न चाहनुहुन्छ भने पनि टेलिफोन गरेर नाम टिपाउँदा हुन्छ। कहिले तपाईँको ठाउँमा हामी आउँछौँ, कुन दिनमा आउँछौँ, त्यो कुरा सोध्न सक्नुहुन्छ। सँगसँगै विवाहका लागि भरपर्दो साथी भनेर हामीले laminepal.com यो सञ्चालन गरेका छौँ। विवाह गर्नका लागि जोडी खोज्न सक्नुहुन्छ। सँगसँगै बा आमा घर भनेर हामीले सामाजिक काम सुरु गरेका छौँ। काठमाडौँको किर्तिपुरमा नगाउँ दोबाटोमा स्थित छ। सडकमा रहने बुवा आमाले अब सडकमा बस्नु पर्दैन। हामी उहाँहरूलाई लगेर खान, बस्न, लाउन, सरसफाइ गर्न, औषधि उपचार गर्न सबै व्यवस्था मिलाएका छौँ। अहिलेसम्म हाम्रोमा बा आमा घर भनेर संयुक्त रूपमा छ भने अब हामीले छिटै नै आमाको छुट्टै घर, बुवाको छुट्टै घर यसरी बनाउँदैछौँ। त्यही किर्तिपुरको नगाउँ दोबाटो स्थित र सँगसँगै हामीले शाखा विस्तार गर्न खोजिरहेका छौँ। बुढा नीलकण्ठ नजिक वा यता गौशाला नजिक हामीले अर्को भवन, अर्को काम सुरुवात गर्न खोजिरहेका छौँ। यो धार्मिक काममा, यो सामाजिक काममा, यो परोपकारकारी काममा तपाईँको पनि साथ, समर्थन, सहयोग हामीलाई चाहिन्छ। हामीलाई सहयोग गर्न सक्नुहुन्छ, टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, के छ कसो छ प्रावधान बुझ्न सक्नुहुन्छ। टेलिफोन गर्नका लागि हाम्रो मोबाइल नम्बर यही नै हो, 98 41 40 50 73। टेलिफोन गर्न सक्नुहुन्छ। म तुलसी भारद्वाज निरौला आजलाई बिदा माग्छु, बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।